यसरी लडेँ म होइन, अब के गर्नु त, लडेपछि त।
ल साथीहरू फेरि मेरो पालो, म अब जाँदैछु चिप्लिटी खेल्नलाई। ओए
पुरा आइसक्यो साथीहरू।
साथीहरू यस्तो राम्रो भ्यू छ यहाँ, टक्क देख्न सक्नुहुन्छ तपाईँले। ए आमामा केटाहरू।
गाइज अहिले चाहिँ हामी टेन्टदेखि बाहिर निस्किँदैछौँ। अब देख्न सक्नुहुन्छ तपाईँहरूले नजिकै सबै पुरा पहाडै पहाडको बिचमा रहेको छ पन्चकुन्द। पन्चकुन्द ताल चाहिँ उतै रहेको छ। ऊ केटाहरू त पुरा आइस खेलिरह कि, तिनजना चाहिँ गइसकेको छ। अब म पनि जाँदैछु। यति जाडो छ यहाँ। एबी साइज चाहिँ 4190 रहेको छ भन्दाखेरि पन्चकुन्द ताल चाहिँ 4050 मिटर हाइटमा रहेको छ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पुरा आइसक्यो पानी, हेर्न सक्नुहुन्छ पुरा आइस आइस छ। केटाहरू त्यहाँ पुगिसकेको छ। अब म पनि जान्छु। हिउँ त यहीँको यहीँ छ। अहिले धेरै चिसो छ। अहिले नै हिउँ चाहिँ हामी खेल्दैन। तपाईँहरू देख्न सक्नुहुन्छ हिउँ यहीँ झरेको बित्तिकै हिउँ त यति चिप्लो रहेछ। यो आइस आइस यति चिप्लो छ। अब यहाँ पन्जा निकालेर बस्न त सकेकै छैन कि, त अन गर्नको लागि खोल्दाखेरि नि यति चिसो छ। अब सुरु भइसक्यो, तपाईँहरूले साउन्ड पनि सुन्नु सक्नुहुन्छ है। ओहो ओए कतादेखि हो? पुरा तालैभरि पानीभरि पुरा। अरू बेला सिजनमा आउँदाखेरि पुरा यहाँ निलो ताल देख्न सक्नुहुन्छ, अहिले पुरा आइस छ कि, पुरा आइस छ। ल म ढोक्छु, खुट्टाले टेक्न त नहुने हो, त्यही पनि टेक्दैछु। केटा त बिच्चा बिच्चा पुगेको छ कि ऊ त्यहाँ। यहाँ त यो के हो के हो, तपाईँहरूले त बालुवा जस्तो देख्न सक्नुहुन्छ कि यो पुरा आइस। उहु ततिर पुरा सब हिउँ। ओहो, this the first experience. ओहो यहाँ कति तल पानी छ। ओ हिँड्न पनि डर लागिरह हो। पुरा आइस के साथीहरू। ओहो केटाहरू पुरा चिप्लेटी खेल्दैछ ऊ त्यहाँ। ओहो चप्पल लगाएर आउनु पर्दो रहेछ क्या चिप्लेटी खेल्न त यार है। कस्तो भइरह ऊ केटाहरू, ऊ चिप्लेटी खेलेको हेर्नु। आमामा ओहो दामी सनराइज त्यहाँदेखि हुँदो रहेछ। यस्तो गर्ने हामी यहाँ धेरै नखेल्ने, माथि जाने होला, धेरै उता उता नजाऊ। हेर केटाहरू रमाएको ऊ। आमामामा खोइ खोइ खोइ, ल ल ल आयो आयो आयो, पुरा आइसक्यो साथीहरू। ऊ ओहो आमामा यस्तो पनि हुन्छ कि है। ल खतम। ओहो यो फङ्गै च्यात्तिन्छ यार। ओए मजा आउँदो रहेछ।
आमामा बाबा बाबा,
सनराइज हुँदैछ उता। बाबा
ओहो ओए धेरै उता उता नजाऊ,
दामी सनराइज उताबाट हुँदो रहेछ, थाहै भएन कि।
मान्छे साइकल ल्यायो क्या यहाँ, साइकल
होला होला,
थाक्दो रहेछ।
यहाँ बसेर ड्रोन उडाउनु पर्ने त।
होइन अहिले पछि उडाउने। साथीहरू हामी एकैछिन यहीँ पञ्चकुन्दामा एकछिन चिप्लिटे खेलेर हामी बसेको बेस क्याम्प चाहिँ त्यहाँ, र हामी एकैछिनमा एबिसिआई भन्दो रहेछ है होइन काका, एबिसिआई भन्दो रहेछ, एबिसिआई चढ्दैछौँ। तर एबिसिआई भन्छ तर मान्छे धेरै जस्तो नर्थ बेस क्याम्प भन्छ है।
यस यस। अनि यसलाई के अरे एबिसिआई किन भनेको भन्दाखेरि यो अन्नपूर्ण हिमालमा पहिलोचोटि सबमिटेड गर्ने त्यो गर्नको लागि अनि युज गरेको बेस क्याम्प नै यही हो फर्स्ट टाइम। अनि त्यो चाहिँ पछि मात्र बनेको, त्यो चाहिँ पछि मात्रै अनि उनीहरूले चाहिँ त्यहाँ बसालेको। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अन्नपूर्ण हिमालमा पहिलोचोटि हिमाल आरोहण गर्ने यो संसारमै इतिहासमै होइन।
यसलाई पहिलोचोटि
अनि त्यो व्यक्तिले चाहिँ यहीँबाट चाहिँ अनि अन्नपूर्ण चाहिँ सबमिटेड गरेको थियो, त्यही भएर यसलाई चाहिँ बेस क्याम्प आयो भनेर चाहिँ भन्छ है त।
ठ्याक्कै हामी अब एबिसिआई जाँदैछौँ साथीहरू। ट्याक्क बेस क्याम्प माथि चढ्दा तपाईँहरू ब्याक साइडमा यस्तो भ्यू देख्न सक्नुहुन्छ क्या, यस्तो यति दामी छ, आमामा एमेजिङ, वाह वाह। जति माथि गयो सिन त बवाल बवाल कि, वाह thanks, वाह what amazing view, not a nice view. आमामा दामी। जति माथि आछ भ्यू बवाल, सास फुलिरह, तर यो सासलाई यो सिनले जसरी पनि पुग्नु पर्छ जस्तो लागिरह कि है, यस्तो बवाल हो त नि। तर अहिलेको मनसुनमा अहिले लगभग अहिले मङ्सिर अन्तिममा हो यो हामी आएको एनबिसी अर्थात् एबिसिआई। अनि यतिखेर लगभग अनि मान्छेहरू धेरै कमाउनु हुँदो रहेछ। आजको दिन चाहिँ जम्मा हामीसँग तिनवटा ग्रुप मात्रै यहाँ आउनु भएको छ, उहाँहरू चाहिँ माथि चढ्नु भएको छैन, हामी चाहिँ माथि चढेका छौँ। यस्तो राम्रो सिन छ साथीहरू, देख्न सक्नुहुन्छ। यो ठाउँलाई छोडेर जानै मन लागेन कि। अब हामी लगभग आधा घन्टामा पुग्छौँ होला एबिसिआई। सुस्तारी सुस्तारी भ्यूहरू हेर्दै तपाईँहरूलाई देखाउँदै हामी जाँदैछौँ। हिजोको भ्लगमा तपाईँहरूलाई म अलिकति बिसन्चो भएको कारणले धेरै सर्टहरू देखाउन पाएन। आज चाहिँ फुल्ली मैले गरेको एक्सपोजहरू तपाईँहरूलाई देखाउने छु। केटाहरू चाहिँ पुरा लाउरे केटाहरू अगाडि छ भाइहरू, आमामा। तर योभन्दा लगभग 1-1.5 महिना अगाडि चाहिँ यहाँ पुरा ब्लू पुरा है निलै फोटोहरू हामीले धेरै देख्न पाउँथ्यौँ। तर अहिलेको सिजनमा चाहिँ हिउँ तपाईँहरूले यहीँ मुनि मुनि पनि हिउँ देख्न सक्नुहुन्छ। अनि यहीँ माथि धक्कमक्क सबै हिउँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले पुरै सिनहरू देखाउँदैछु। एकैछिन आउँदा पुरै ढुङ्गै ढुङ्गाको माथि उकालो बाटो आउँदो रहेछ। आहा, धेरै ठाउँमा गइयो, यस्तो मजाको भ्यू मैले कहिले देखेको थिएन कि। आइपुग्यो क्या काका? आइपुगेको हो? फाइनल साथीहरू, अहिले हामी बेस क्याम्प आइपुगिसकेका छौँ। यहीँ मुनि देख्न सक्नुहुन्छ तपाईँले, हिउँ देख्न सक्नुहुन्छ। आहा, सर र हामी लगभग तलदेखि 45 मिनटमा यहाँ आइपुगिसकेका छौँ। नमस्ते, Annapurna base camp 4190।
म त अलि उतै होला भन्ने सोचेको थिएँ,
अनि यही हो कि मन लाग्दैन। ओहो, finally guys, our destination also completed.
अब फेरि माथि जान्छु म त।
यहाँसम्म त मजै लागेन यार मलाई त।
सायद मलाई चाहिँ बेस I त्यो जस्तो लाग्यो कि त्यो अर्को चाहिँ
त्यो चाहिँ न्यू हो क्या, न्यू बेस हो।
यत्रो भिडियो बनाएँ फेरि, यत्रो भिडियो बनाएँ फेरि रेकर्ड गर्नै बिर्सेछ यार।
यो न्यू हो, त्यो ओल्ड हो क्या। हे तेरे अङ्कल।
के गरेको तपाईँले यस्तो आज
ओके फ्रेन्ड, हामी फाइनल्ली 4190 मिटरको
यस्तो? आहा,
हामी
अल्टिट्युड हामीले सबमिटेड गरेका छौँ। अनि this is the Annapurna first base.
ल साथीहरू, हिँडेर आउँदाखेरि त्यस्तो जाडो थिएन, अहिले बस्दा बस्दा लास्टै जाडो भयो कि, यस्तो जाडो भयो।
अब हिजो के
अब यतातिर नै घाम पुरा लागिसकेको छ, पुरा देख्न सक्नुहुन्छ तपाईँहरू। पछाडि पुरा तल्केको छ हिउँ, बिचमा ट्याक्क वरिपरि सबै हिमालय, हिमालको बिचमा तल पन्चकुन्द ताल।
यसलाई त झोलामा हालेर त्यो पागललाई झोलामा
हामी पछाडि देख्न सक्नुहुन्छ 4190 अन्नपूर्ण फर्स्ट बेस क्याम्पमा आइपुगिसकेका छौँ हामी। ओहो, अब यहाँ हामी एकैछिनमा एल्टिट्युड काम गर्छ गर्दैन, ड्रोन सट हान्छौँ, तपाईँहरूलाई देखाउने छु।
तैँले यस्तो उल्टी हाले त
यो अन्नपूर्ण बेस क्याम्प। अनि हाम्रो दाइले ड्रोन सट हान्न लाउनु भयो।
देखिहाल्यो त्यहाँ कस्तो दामी भ्यू है। क्यामेरा ट्राई गर।
ड्रोन सट, यहाँ ड्रोन छ। अङ्कल रेडी टु फ्लाइ।
हाम्रो अनिलले ड्रोन उडाउँदैछ है यहाँ। अब
ड्रोन उडाउँदै हुनुहुन्छ, ड्रोन उडाउन लाउनु भएको छ।
भयो
हेरौँ न के के छ।
भयो
छोड्दै छोड्दै
ल उड्यो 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 उड्यो, माथि माथि साइडमा गयो, साइडमा गयो, माउन्टेन भ्यू साइडमा गयो क्या।
अलि माथि लग्यो, माथि नतारे डाँचेर छ अधारमा त
कहाँ हिमालमा पुग्नको लागि त ओए कति मिटर भएछ? 23 मिटर भर्खर।
दूरी 30 मिटर।
ड्रोन सट या
भिडियोमा पो के थियो
ठ्याक्क भयो। माथि माथि म हिँड्दैछु, केटाहरू तल पुगिसकेको छ, म माथि छु।
जाडो एकदम जाडो छ।
यहाँ त मिल्दैन क्या अहिले त। हो त्यसरी अनि चिप्लिन्छ त, खतरा चिप्लिन्छ।
डेन्जर चिप्लो छ साथीहरू, यहाँ
तर अहिले घाम लागेपछि डेन्जर हुन्छ क्या, चिप्लो खेल्न मिल्छ।
ग्रिपै बसेको छैन। ओए
टुक्रुक्क बस्यो ल, आयो ल।
टुक्रुको बस्यो, सुतेर आउनु न, सुतेर।
ल ल ल अनिललाई समाउन रेडी है तिमीहरू दुईजना है।
ल त्यो लट्ठी फाल्नु।
ओए ओए ओए
ल अनिललाई समाउन रेडी है।
लट्ठी फाल्नु, घोच्छ फेरि हामीलाई।
ओए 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 ओए।
टुक्रो बस्नु, रानी।
ल अनिललाई समाउन रेडी है गाइजहरू है।
ल यहाँ हिउँ। ओए मजा भयो, मजा यार। आइया मजा भएछ यार। आइया ठोकियो माथि। रोकिँदै रोकिन्न यार, म त खेला मजा भयो।
अलिअलि घाम आएको छैन कि बल्ल मजा हुन्छ।
एबिसिआई बेस क्याम्प ऊ त्यहाँ रहेको छ भने हामी त्यहाँदेखि फेरि माथि चढ्दैछौँ। यत्तिको हिउँहरू देख्न सक्नुहुन्छ। अघि चिप्लिदी पनि खेलिसक्यो, मजाले पछारिसक्यो। अझै हामी माथि जान्छौँ। अझै घाम लागेको छैन। तपाईँ हिमालहरू त देख्न सक्नुहुन्छ, पुरा टल्किसकेको छ, यत्तिको देखिन सक्नुहुन्छ। अनि हामी फेरि त्यहाँदेखि नि फेरि अलिकति बिहानै आएको नै हामी, अनि अलिकति माथि जाऊँ न त, हिउँ खेल्न पाएन भनेर आएको। त्यहाँ हिउँ पनि खेलिसक्यो। फेरि अलि माथि जाँदैछौँ, केटाहरू माथि पुगिसकेको छ। म हिँड्दैछु, नजाराहरू तपाईँहरूलाई देखाउँदैछु। अहिले चाहिँ घाम लागिसकेको छ। यहाँको ताल चाहिँ पुरा ग्यागलोटेले पुरेको रहेछ। त्योभन्दा उतापट्टि पनि एउटा ताल छ भन्ने म सुनिरहेको छु। पुरा यहाँ चाहिँ पुरा हिउँ हिउँ छ। अनि मेरो वाइफलाई पनि धेरै मिस गरेको छु, बाबा मम्मीलाई, फुच्ची लगायत सम्पूर्ण टिमलाई धेरै धेरै सम्झेको छु, गर्जा फ्यामिलीलाई धेरै सम्झेको छु। तपाईँहरूलाई लिएर आउन सकिएन, त्यही पनि आमामा सिन देखाएर तपाईँहरूलाई पनि हामीसँगै भएको अनुभूति दिलाउने छु। घाम लागेको छ, इनर्जी पनि बढेको छ। यसरी हिउँमा हिँड्न पाउँदा खुसी पनि लागेको छ। अघि लडिसक्यो, त्यही भएर धेरै चिप्लेटी चाहिँ खेल्दिनँ म। तपाईँहरूलाई हिँडेर चाहिँ म वो यस्तो चिप्ले छ, यस्तो यस्तो चिप्ले छ। कस्तो लागिरहेछ राजन? राजन कस्तो लागिरह?
बिस्तारै अलिक बिस्तारै है, टाउकोमा होइन है।
टाउकोमा हान्न लाग्यो त केटाहरूलाई छ रमाइलो।
आची हान्नु टाउकोमा के।
ढाल्दैन ढाल्दैन, यस्तो कस्तो मजा हुन्छ कि है यसरी हिँड्ने।
हस् हस्
तपाईँहरू हाइटमा चढ्नुहुँदा चाहिँ ठाडै नचढ्नु होला, ठ्याक्कै यसरी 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 अलिकति अलिकति एकचोटि यता अनि एकचोटि फेरि यता गरेर चढ्नु होला, एकदम सजिलो हुन्छ तपाईँहरूलाई। ल पुरा हिउँमाथि खुट्टा राखेर चाट्टा लगाएर हामी अब यहाँदेखि माथि चाहिँ जाँदैनौँ। हाइट छैन, यहाँ माथि माथि चढ्यो भने चाहिँ हिमालय चढ्नुपर्छ हामी, योभन्दा माथि चढ्नु हुँदैन।
सबैको टाउको दुख्छ।
हिजो राति यस्तो दुखेको थियो, घाममा बस्दा त हामी बसेको तल हो, त्यहीँ तल छ क्याम्प पञ्चकुण्डको, अनि त्यहाँ घामै लागेन, यहाँ चाहिँ मस्त घाम लागेको छ। यसरी घाम ताप्न पाउँदा यस्तो खुसी लागेको छ, आनन्द फिल भइरह।
हेर्नुहोस् साथीहरू, यस्तो राम्रो भ्यू छ यहाँ, टक्क देख्न सक्नुहुन्छ। तपाईँलाई म 360 देखाइदिन्छु। आमामा चट्ट आएर उहु नजारा एकदम राम्रो छ। हेलो गाइज, साथीहरू अब हामी यहाँ धेरै भुल्दैनौँ, अब जान्छौँ। अब फर्किन पनि त पर्यो नि, यहाँ बल्ल बल्ल आइपुगेको, अनि फेरि फर्किनु पनि पर्छ। केटाहरू तल हिउँ खेलिरहेको छ, एकदम रमाइलो छ। तपाईँहरू पनि आउनु होला। केटाहरू पुरा तल हिउँ खेलिरह। अब म पनि जान्छु। अब यो ठाउँ त छोड्न त मन छैन नि, तर के गर्नु, अब सधैँ यता बसेर पनि नहुने, घरतिर जानै पर्यो। ओहो मामा, बाटो बाटो त हिँड्ने छैन हामी, जङ्गलको बाटो बाटो हिँड्दैछौँ। ओहो ला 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 ला। हामी पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरा हिउँ हिउँ छ कि। ओहो मुनि मुनि ट्याक्क हिउँमाथि हिँड्दैछु म। ओ केटाहरू कहाँ पुग्यो? ओ चिप्लो पो रहेछ। ओहो ए दोस्ती, नाम लेख्न लाग्यो केटाहरूले? के लेख्न, नाम लेख्न लाग्यो हो यहाँ? ओहो नाम लेख्न गइरहेको छु म यहाँ। ओहो ओहो हेलो गाइज, फाइनली गाइज यहाँ नाम पनि लेखिसकेको छ ट्याक्क हिउँमा। ओहो एन्जोय एन्जोय the place. केटाहरू चाहिँ पुरा त्यहाँ हिउँ खेल्नको लागि तयारी गर्दैछन्। अहिले चाहिँ हिउँहरू चाहिँ यत्तिको यत्तिको भइसकेको छ, यति चिसो छ आम्मामामा, छोडेर जानै मन लागेन, सुतिराख्न मात्र मन लाग्यो। ओहो ओ चिसो पनि लाग्न लागिसक्यो अहिले त, चिसो पनि लाग्न लागिसक्यो, त्यही पनि सुत्न चाहिँ छोडे छैन। ओहो धेरै बस्नुहुन्न घाममा भएर मात्र अहिले त्यस्तो जाडोको फिल नभएको, तलबाट त चिसो लागिसकेको छ। अब बस्नुहुन्न धेरै, जानुपर्छ फेरि। अब एकैछिन केटाहरू फेरि यहाँ चिप्लिटी खेल्ने भनेको छ, एकछिन हिउँ खेलौँ आएपछि भनेर भन्नुभएको छ। अब एकैछिन हामी हिउँ खेलेर फेरि जान्छौँ तल। ओहो उहु हाम्रो काका चिप्लिटी खेल्नको लागि माथि चढ्दै हुनुहुन्छ। ओ कहाँदेखि हो?
स्ट्रगलिङ।
फेरि तल यहाँ होला है। ल झर्नु त्यहीँदेखि।
अब स्टार्ट हुन्छ।
खेलौँ है
ल ओहो डुम। ल बबाल। ल साथीहरू फेरि मेरो पालो, म अब जाँदैछु चिप्लिटी खेल्नलाई। ओए ओए हे ओहो हिमालमा चढेकै हो त हामी। ओए के उही छैन त? वा
भयो होला, तल ढुङ्गा त छैन। ल अब मेरो पालो आइसकेको छ साथीहरू।
एउटा हात यस्तो चाहिने यस्तो गरेर
ओहो
1 2 3 गो।
ओ मजा मजा भयो। आछु भित्रसम्म पुग्यो, आछु भित्रसम्म पुग्यो, आछु। मजा आउँदो रहेछ साथीहरू। आहा ओ फर्स्ट एक्सपिरियन्स। केटाहरू पुरा खोला खोला आइसमा हिँड्दैछन्, रमाइलो गर्दैछन्। हाम्रो काका फेरि अर्को लोकेसन चिप्लेटी खेल्नको लागि खोज्दै। केटाहरू खेल्ने भनेपछि त खेल्ने हो अरे कि, आमामा छोड्ने होइन। यहाँ बनाइ पनि सकिबे। ल ल अब आशिष खेल्न लागिरहेको छ। ल छोरौँ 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 त्यहाँ। केटाहरूको स्टक चाहिँ सब पुरा आइस अलिकति अहिले चाहिँ भर्खर घाम लागेको हो नि त, पुरा जमेको छ। केटाहरू चाहिँ अलिअलि फुटाउँदैछ माथि। पुरा आशिष चाहिँ ट्राईको लागि जाँदैछ माथि, फर्स्ट ट्राई। ल ल ल रेडी रेडी, डर मेट्यो भनेपछि ल खेलौँ ल। खामे खाले ब्रेक नाप्ले क्या। जनको पालो। जुत्ताले रोक्यो के, जुत्ताले रोक्यो।
आमामा अन्नपूर्ण नर्थ अन्नपूर्ण बेस क्याम्पमा हामी अहिले। आमा हिउँ खेल्न कस्तो रमाइलो भइरहेको। गयो गयो, खेलो खेलो। आमामामा प्लात्तै सुतेर ल, सुतेर सुतेर। ठिक छ ठिक छ ठिक छ ठिक छ,
सब पस्यो यार, सब पस्यो।
सबै बस्यो।
हामी चढ्दैछौँ हिमाल ट्याक्क। ओहो देख्न सक्नुहुन्छ तपाईँहरू पछाडि हाम्रो यतिको रहेको छ। आछु छु छु छु।
घाँटीमा पसायो हौ आशा।
ओहो ब्याक साइडमा यत्तिको देखेको छ होइन। आशिष फेरि
बिराम भएको रहेछ।
लम लम गरे त।
ए अब फुट्न रहेछ बल्ल।
तर किन मान्छे हिँड्न सक्दैन भनेको यस्तो रहेछ कि है काका, किन मान्छे हिँड्न सक्दैन भनेको त है। ओहो कहाँ पुग्यो हामी?
अब हामी टपमा।
टपमा पुग्न लागिसक्यो।
मखानी के के हो यो, के हो यो अङ्कल? यो निस्क्यो।
ए यस्तो रहेछ फोहोर त।
ठ्याक्कै यसरी जुत्ता यसरी गाडी गाडी ख्याच्च ख्याच्च गरेर जानुपर्छ साथीहरू। लट्ठी ओहो थकै लाग्दो रहेछ साथीहरू। चिप्ल्यो भने त पुग्यो फेरि तल। ग्रिप बनाउँदै खुट्टाको एउटा खुट्टा अर्को खुट्टा स्टिक ग्रिप बनाउँदै माथि चढ्नुपर्छ। फाइनली सक्सेस भयो साथीहरू। थकै लाग्दो रहेछ। केटाहरूको जोस फेरि यहाँ माथि टप बता हान्ने रे। ए आमामा केटाहरू पुग्यो तल। के भयो? ए चढ्दा झर्दाखेरि डर लाग्थ्यो केटाहरूलाई।
डर त लाग्थेन, हुलुलुल्लै चिप्लेको थियो यार, सातो गयो सिधै ढुङ्गाको स्ट्रेट यार। म त यार भर्खर बिहे भएको छ, बच्चा नि भएन झन् यार। आम्मामा, अब चाहिँ नखेलौँ है केटा हो, अब जाऊँ यार।
गाह्रो छ।
है
आशिष मात्र हो कि सिधा गएको, म र अङ्कल
यस्तो भ्यू
म त ल्यान्डिङ यस्तो
यस्तो दामी छ।
सिधै ढुङ्गा स्ट्रेट गयो क्या म त ढुङ्गाको यार। म त
ठ्याक्कै गएर ट्यालक्कै रोक्यो क्या हो।
यसरी खुट्टा अडाएँ नि यसरी देखेर
झन् त ढुङ्गामा खुट्टा
म त ल गयो आज त भनेर सोचेको यार। अझ यस्तो यस्तो भएर पो गएको थिएँ त म त, बाङ्गे बाङ्गे भएर।
उता उता जानुभएको थियो क्या तपाईँ?
हैट,
गाह्रो छ।
उफ, वाइल्ड रमाइलो, वाइल्ड एडभेन्चर भयो यार।
गर्मी भयो।
यस्तो एक्सपिरियन्स कहाँ गर्नु पाउँछ त नि होइन।
अँ भए दामी त खेल्ने क्या फेरि।
ल मेरो
तर धेरै जसो चाहिँ अनि यो माथि चाहिँ सायद एडभेन्चर गरेको छैन होला क्या मान्छेहरूले होइन, यतातिर गरेको छैन होला मान्छेहरू चाहिँ। ठ्याक्कै पन्चकुन्द आएर त्यहाँ माथिपट्टि आएर धेरै त्यही बेस क्याम्पसम्म आउँदो रहेछ। त्यो बेस क्याम्पमा आएर फर्किँदो रहेछ। बेस क्याम्पदेखि अलिकति माथि चढेर यो साइडतिर पुरा तपाईँहरूले हिउँ भेट्न सक्नुहुन्छ। यस्तो पुरा हिउँ हिउँ हामी धेरै चिप्लेरी पनि खेलिसक्यौँ। अनि सिन पनि यस्तो बबाल छ, बबाल छ।
भएर
धेरै रमाइलो गरेपछि हामी अब यो ठाउँ छोडेर जाँदैछौँ। हामी यहाँ 8:30 बजे आइपुगेको मान्छे 12 बजिसकेको छ। यस्तो ठाउँ छोड्नै मन लागेन कि यो ठाउँ, त्यही पनि के गर्नु, छोडेर जानै पर्यो। अब हामी पञ्चकुण्ड तल क्याम्पतिर जान्छौँ। अब सर लाएर उहु what a view.
Enjoy, very very enjoyment.
ल है त हामी बेस क्याम्पदेखि फर्स्ट बेस क्याम्पदेखि तल झर्दैछौँ। धेरै रमाइलो गर्यो, धेरै इन्जोय गर्यो, एकदम रमाइलो छ। तपाईँहरू पनि आउनु होला। तर लेक चाहिँ पुरा आइसै आइसकेको छ। माथिको दुईवटा चाहिँ माथि त्यहाँ चाहिँ पहिला लेक थियो अरे, अहिले चाहिँ पुरेको भन्ने जानकारी आएको छ। अहिले दुईवटा चाहिँ माथितिर रहेछ। हामीले ड्रोनमा सर्टहरू चाहिँ लिइसकेका छौँ। अब हामी फर्किँदैछौँ यो भ्यूलाई देखाउँदै। नाइस भ्यू, हावा एकदम चलिरहेछ। अनि एक 10-11 बजीसम्म त हावा नचल्दो रहेछ, त्यसपछि चाहिँ हावा मजाले चल्दो रहेछ। राति त यस्तो हावा चलेको कि हामी चारजना बसेको टेन्ट पनि उडाउन लागेको थियो कि, त्यस्तो हावा चल्दो रहेछ यहाँ।
म एकदम जाडो, दुईवटा तिनवटा ज्याकेट लगाएर अहिले मङ्सिरको लगभग लगभग पुस महिना पनि हो नि त, त्यही भएर धेरै जाडो छ। पानी खास यस्तो सफा हुनुपर्ने, पुरा यता साइडमा पुरा आइसै जमेर। उता त नजानु, त्यहाँ त पानी देखिरह, धान्दैन। यस्तो भ्यू छ। अब आइस आइस होइन खेल्नु त भन्न, आइस आइस पारी चाहिँ जाऊँ त। माथि चाहिँ सबै आइस हो क्या, पुरा आइस। ओ धेरै वेट हुन्छ नि त फेरि। आमामा तल सबै आइस देख्न सक्नुहुन्छ तपाईँहरू। आइस आइस तल पानी सर्दा हिँडेर हामी सकिसकेका छौँ। अब हामी यहाँदेखि लाग्छौँ। अब अहिले लगभग 1:45 भइसकेको छ। यहाँदेखि चाहिँ हामी जान्छौँ। फाइनली गाइस हाम्रो खाजा आइसकेको छ पञ्चकुण्डको।
थोरै घुम्यो नि त दाइ हामी।
हामी अब यो खाजा खान्छौँ। ल हुन्छ दाइ, खुर्सानी ल ओके।
हरियो खुर्सानी मैले हो यहीँ पऱ्यो।
मेरो भात गयो त्यस्तै।
बिचरा मेरो बाबुको भात है।
ल ल अब हामी नास्ता गर्छौँ।
हिजो तनहुँमा मात्रै भेज खानालाई 850 भनेपछि यहाँ त 1200 1300 दाइको 1200 1300 गयो होला।
यहाँ त अनि किन म
के
बेनिफिट रहेछ कि उताभन्दा तनहुँ भन्दा लास्ट घाम लाग्छ नि त उता दिउँसोमा काम गर्नेहरूलाई त बिचरा टार टार हुन्छ यार।
हो ल साथीहरू, हामी खाजा साजा खाएर यहाँदेखि चाहिँ निस्किँदैछौँ। यहाँ चाहिँ प्याकेजको पञ्चकुण्डमा 2400 पर पर्सन रहेछ। त्यसमा चाहिँ बेलुका तपाईँहरूले खाना अनि बस्नको लागि व्यवस्था अनि बिहानमा नास्ता पाउनु हुँदो रहेछ। प्याकेज चाहिँ 2400 रहेछ साथीहरू। ल हामी जाउँ है त। ल ओके। खाङ बुखुसमा डाँडा 4060 फर्किँदैछौँ। तपाईँहरूलाई माथि चढ्दा गाह्रो हुन्छ भने फर्किँदा चाहिँ त्यति साह्रो अप्ठ्यारो हुँदैन। तपाईँहरूलाई चढ्दाखेरि 3 घन्टा लाग्यो भने फर्किँदाखेरि 1.5 घन्टा 1 घन्टा 40 मिनटमा तपाईँहरू धुरी पार गर्न सक्नुहुन्छ। र मलाई आइस आइस भएर फर्किन सक्नुहुन्छ। साथीहरू तपाईँहरू यहाँ खोला रुखसँग ट्याक्क लगाएर यसरी गर्न सक्नुहुनेछ। आइस छ कि पुरै आइस आइस। तल चाहिँ खोला रहेको छ, ठुलो बाटो छ, बस्नु भयो भने तिनीहरूले पर्नु हुन्छ। ल रमाइलो राम्रै राम्रो है, चिल्लो छ।
पुल पर्छौँ हामी। यस्तो हल्लिन्छ पुल, यस्तो हल्लिन्छ। हामी अब गुफा फाँट कटेर सन्धिखर्कको यात्रातिर छौँ। 2.5 घन्टाको यात्रापछि सन्धिखर्कको तल ओह्रालो झर्दैछौँ हामी। रातै पर्छ होला सायद हामी आज तल पुग्दा त। साथीहरू, अहिले हामी सन्धिखर्क आइपुगिसकेछौँ। तपाईँहरूले होटल चाहिँ माथि पञ्चकुण्ड अनि भुस्केट मेला अनि गुफा फाँट, गुफा फाँटपछि है सन्धिखर्क पाउनुहुन्छ। सन्धिखर्कदेखि डाइरेक्ट तल हुमखोला हो। तल बिचमा नरसिंह झरनामा पनि खाजा खाने व्यवस्था त बनाएको त रहेछ, तर त्यहाँ धेरै जस्तो मान्छेहरू चाहिँ चियापान मात्रै गरेर फर्किनु हुँदो रहेछ। त्यस्तो ट्याक्क पुल भेट्न सक्नुहुन्छ तपाईँले यहाँ। यो सन्धिखर्कको पुल अब हामी तर्न गइरहेका छौँ। Thank you so much for journey. पुल त यस्तो हल्लिन्छ क्या यहाँ त। हामी सन्धिखर्कमा आइपुगिसकेका छौँ। हामी रिटर्न ब्याक फेरि वाटरफलमा आइपुगिसकेका छौँ। This waterfall also so amazing. Look at the here. यहाँ छोड्नै मन लाग्दैन क्या तपाईँहरूलाई, यो झरनामा तपाईँहरूलाई छोड्नै मन लाग्दैन। नमस्ते, this is the Phutphute waterfall. Phutphute वाटरफलमा आइपुगिसकेका छौँ हामी रिटर्न ब्याक। ट्याक्क फुटफुटे झरनामा तपाईँहरूलाई आएछु। वाह, बबाल छ क्या, बबाल। क्या नजारा है, यस्तो बबाल भ्यू। आहा, नच्याङ, खालि नच्याङ भन्ने भए चाहिँ फुटफुटे झरना, फुटफुटे झरना। अनि अब झर्दैछौँ साथीहरू फुटफुटे झरना। आहा, यो भ्यू कार्टुन राष्ट्र बनेको सायद हुँदो छ। आमामा, खालि फुटफुटे झरना अनि यस्तो हल्लिँदो रहेछ। हार्दिक धन्यवाद। अब हामी 5 घन्टा 5 मिनटको यात्रापछि पञ्चकुण्डदेखि हुमखोला आइपुगिसकेका छौँ। हुमखोला मजा लाग्यो।
हामी 4000देखि 2883मा झऱ्यौँ। 4050 होइन, 4050 होइन, हामी त 4200 4300 मिटरदेखि 2883मा झरिसकेका छौँ। ल गाइजहरू, फाइनली हामी हुमखोलादेखि तल तातो पानी जानको लागि यस्तो अवस्थामा
Maybe it's 7 PM guys है। तर हामी चाहिँ यहाँ पछाडि, यहाँ जिपको पछाडि बसिरहेको छौँ। हामी चाहिँ तातो पानीसम्म यत्तिकै हामी यात्रा गर्छौँ।
यात्रा।
लेट्स चाहिँ है, एडभेन्चर चाहिँ खत्रै हुने भयो क्या अब। ल आएदेखि जाँदासम्म
अनि हामी चारजना अनि तलदेखि तातो पानीदेखि अनि भाइ पनि फेरि फर्किने बेलामा पनि हामी सँगै छौँ।
हामीसँगै छौँ।
What a coincidence.
भाइको शुभ नाम Parvesh Karki रहेको छ।
Still we are together यार।
ल हामी अब जाम जाम।
जम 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 इलेक्ट्रोनिक्स। यता त घाइ नै घाइ छ कि हेर्नै डर लाग्छ मलाई त।
ल let's go guys, हामी अब जान्छौँ तातो पानीमा गएर भेट्छौँ। अहिले 7:15 भइसकेको छ। अब तातो पानीमा गएर अब हामी तपाईँहरूलाई त्यहीँ भेट्ने
बाटो यस्तो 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 छ यार, कस्तो हुने हो?
ए अहिले हामी त उफ्रै उफ्रै हुन्छ, तिमीलाई त गाह्रो हुन्छ बेसी।
नै छौँ। गाइज फाइनली हामी तातो पानीमा आएर हामी खाना खाँदैछौँ।